गरिदिनुहुनका लागि म अनुरोध गर्दै र यहाँको आफ्नो मन्तव्य पनि राखिदिनु हुन अनुरोध गर्दछु।
यस कार्यक्रमका आदरणीय प्रमुख अतिथिज्यू सत्यमोहन जोशीज्यू र सम्पूर्ण आदरणीय अतिथिज्यूहरूमा मेरो हार्दिक अभिवादन छ। आजको प्रमुख अतिथिजीलाई विभिन्न किसिमबाट मानिसहरूले चिन्छन्, एउटा राष्ट्रिय विराट व्यक्तित्व हुनुहुन्छ, सांस्कृतिक व्यक्तित्व, र एउटा उहाँको जीवनको पाटो भनेको हास्यव्यङ्ग्यसँग जोडिएको पाटो भनेको हास्यव्यङ्ग्य विधालाई त्यसलाई डबलीबाट, विशेषतः गाई जात्रा कार्यक्रमलाई डबलीबाट रङ्गमञ्चसम्म ल्याउने जो मूल काम छ, संस्थागत गर्ने जो काम छ, त्यो कुराको श्रेय एक किसिमले सत्यमोहनजीलाई जान्छ। किनभने त्यो बेला नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको उहाँ सदस्य सचिव हुनुहुन्थ्यो। त्योभन्दा अगाडि गाई जात्राको कार्यक्रम डबलीहरूमा मात्र हुन्थ्यो, तर राजा र नेपाल चलाउने राज संस्थाका विभिन्न व्यक्तित्व र सम्पूर्ण पावर सेन्टरहरू, शक्ति केन्द्रहरू जसले नेपाल सञ्चालन गर्थे, त्यो सबैको उपस्थितिमा नेपाली गाई जात्राका यी हास्यव्यङ्ग्य कार्यक्रमहरूलाई रङ्गमञ्चमा ल्याउनमा अत्यन्त ठुलो योगदान गर्नुभएको छ। म यो कुरा अहिले सम्झन चाहेँ उहाँलाई प्रमुख अतिथिको रूपमा देख्दाखेरि। अब मैले नभनी नहुने कुरा चाहिँ अब धेरै कुराहरू साम्दे शेर्पासँग अन्तरङ्ग पारिवारिक सम्बन्ध हुने साथीहरू, मित्रहरू, उहाँहरूले उहाँको विभिन्न कुराहरू भनिसक्नु भएको छ। यहाँहरूको समय म लिन चाहन्न। साम्दे शेर्पा एउटा राष्ट्रिय प्रतिभा, राष्ट्रिय स्तरमा योगदान गरेको हास्य व्यङ्ग्य विधामा उहाँ जस्तो मानिसलाई हामीले समय नआइकनै गुमाउनु पर्यो, त्यो राष्ट्रिय क्षति हो, तर हाम्रो नियन्त्रणभन्दा बाहिरको कुरा। उहाँको सम्झनामा हिमालय शेर्पा सांस्कृतिक केन्द्रद्वारा साम्दे शेर्पा स्मृति कोषको जो स्थापना गर्यो त्यो अत्यन्त सराहनीय काम भयो र त्यसको लागि धन्यवादको पात्र छ यो संस्था। र त्यसले एउटा स्रष्टा जो अहिले दिवंगत भइसक्नुभयो उहाँलाई मात्र सम्मान गरेन, हास्यव्यङ्ग्य विधालाई समग्रमै एक किसिमको सम्मानित गरेको छ। त्यसको लागि छ यहाँहरूलाई। र मलाई उहाँहरूले यो एउटा पुरस्कारको स्थापना भएपछि यो ककल्लाई दिने, कसरी दिने भन्ने बारेमा मलाई अनुरोध गर्नुभएको थियो र मैले यो बस्नलाई छोडिसकेँ। अचेल पहिला पहिला धेरै बसिन्थ्यो यो पुरस्कार, विभिन्न पुरस्कारहरू दिँदाखेरि कमिटीहरूमा, तर अब उहाँहरूकोलाई चाहिँ हार्न सकिनँ मैले, किनभने एउटा सीमान्तकृत वर्ग केही गर्छु भनेर यसरी अगाडि आइरहनु भएको छ। अनि हामी बस्यौँ, यसमा चाहिँ 5जना हामीहरू थियौँ। यसमा वाङछे शेर्पा जो पूर्व सांसद हुनुहुन्छ र साम्दे शेर्पाको दाई पनि हुनुहुन्छ, अनि शिवहरि पौडेल तपाईँहरू सबले चिन्नुहुन्छ, हास्यव्यङ्ग्यमा अहिले अत्यन्त प्रचलित नाम हो। अनि छिरिङ शेर्पा उपाध्यक्ष हुनुहुन्छ यो केन्द्रकै, तपाईँहरू सबले चिन्नुहुन्छ उहाँलाई। र आङडोमा शेर्पा केन्द्रको महासचिव। हामीहरू यति कमिटीमा बसेको थियौँ र उहाँको तर्फबाट चाहिँ हाम्रो यसको अध्यक्षले रिप्रेजेन्ट गर्नुभएको थियो। हामीहरू बसेर अब यो पुरस्कार कसरी निर्धारण गर्ने भन्दा उहाँहरूले एउटा आधार चाहिँ तय गरिसक्नु भएको थियो। त्यसमा हास्यव्यङ्ग्य विधामा विशेषतः अभिनयका माध्यमद्वारा, फेरि अभिनयमा नि अहिले त धेरै पोर्टल छ, पहिलेको जस्तो अवस्था छैन। पहिले अभिनय भनेपछि रङ्गमञ्च मात्रै आउँथ्यो, अब यता टेलिभिजनहरू छ, टेलिसिरियलहरू आइरहेछ, सिनेमाहरू आइरहेछ, अनि रङ्गमञ्चहरू छ, रङ्गमञ्चमा भइरहेको छ, युट्युबमा अनलाइन भइरहेको छ। गर्दाखेरि यति धेरै पोर्टलहरूका अहिले निर्माण भयो र यति धेरै क्षेत्रहरूबाट अहिले सम्प्रेषण हुन थाल्यो र दर्शकको सङ्ख्या पनि बढेर गयो। त्यो सम्पूर्ण भएको कारणले उहाँहरूले त्यसमा तोकिदिनु भएको छ। त्यो चाहिँ चलचित्रमा र यो टेलिभिजन र रङ्गमञ्चका माध्यमद्वारा जसले अभिनयमा विशिष्ट योगदान पुर्याउनुहुन्छ त्यस्तो स्रष्टालाई सम्मान गर्ने भनेर त्यसका आधारहरू ज्येष्ठताका आधारहरू छ, मौलिकताका कुरा छ, जनप्रियताका कुरा छ, ती विभिन्न क्राइटेरियाहरू उहाँहरूले सेट गर्नुभएको छ। त्यसको आधारमा हामीहरूले बसेर यसलाई छनौट गर्ने क्रममा धेरै अनुहारहरू आए। अहिले त यति ज्यादा भइसक्यो कि मलाई लाग्छ सबभन्दा बढी चाहिँ हास्यव्यङ्ग विधाकै कलाकारहरू बढी देखा पर्ने त्यो अवस्था आयो। पहिले एउटा समय थियो जुन बेला चलचित्रमा मात्रै वसुन्धरा भूषालहरूलाई म देखिरहेको छु, उहाँहरूले काम गर्दाखेरि जमानामा काम गर्दाखेरि त्यहाँनिर सानो सानो रोल मात्रै हुन्थ्यो। त्यो चाहिँ भने यो चाहिँ हँसाउने मान्छेको भन्ने दुई चार सिनमा राखेर खेल्ने त्यो परम्पराबाट सुरु भएको अहिले एकदमै विस्तृत र विशाल भएर गयो। र यसमा हामीहरूले हेर्दाखेरि विभिन्न अनुहारहरू आयो, उहाँहरूको योगदानहरूबारे पनि हामीहरूले सोच्यौँ। अनि मलाई अनि एउटा झलस्स एउटा चिजको सम्झना भयो। म केही दिन अगाडि बसिरहेको थिएँ होटलमा, हामी बसेर यस्तै पार्टीमा गरिरहेको थियौँ। अनि मदन र हरि भाइ थिए, मदन कृष्ण र हरिवंश आचार्य अगाडि बसेको थियो। दुई चारजना बच्चाहरू त्यो पार्टीमा आएको थिए। अनि टाढादेखि हेरे उनीहरूलाई र हाँस्न थाल्यो त्यो बच्चाहरू। के गरेका छन्, किन हाँस्यो? उनीहरूको अनुहार त हाँसो उठ्दो छैन, फेरि हिरोको जस्तो सुट लाएछन् दुवैजनाले, किन हाँसिरहेछ बच्चाहरू भने मुसु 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 त्यो मनैदेखि हाँसिरहेछ त्यो बच्चा। र त्यसले के प्रतिनिधित्व गर्छ भने त्यो बच्चाको मनमा छन् उनीहरू, मदन कृष्ण हरिवंश बच्चाको मनमा छ र उनीहरू हाँस्न तयार छन्। उनीहरूलाई विभिन्न सन्दर्भमा देखाएको छ बच्चाहरूले, टिभीमा देखाएको छ, स्टेजमा देखाएको छ। त्यो सन्दर्भले गर्दा एउटा त्यो रेस्पोन्स के छ भने उनले केही नगर्दै हाँस्न तयार छन्। त्यो खालको प्रभाव चाहिँ नि छ। त्यो प्रभाव चाहिँ बच्चाहरूमा मात्र होइन, त्यो भावना बुढाबुढी, युवा पिँढी, यौन पिँढी, सबै पिँढीमा चाहिँ नि सम्प्रेषण भएको छ। त्यो चिजहरू आएको छ। अनि यसरी हेर्दाखेरि हामीहरूले हेऱ्यौँ एक किसिमको पर्यायवाची जस्तो भइसक्यो। मोहन कृष्ण हरिवंश हास्यव्यङ्ग भने मोहन कृष्ण हरिवंश संस्थागत रूपमा आइसक्यो। दुईजनाको धेरै योगदान छ, मैले भनिरहनै पर्दैन। र विविधता पनि छ। त्यो विविधता भने के भने रङ्गमञ्चमा मात्रै सीमित छैन, यता टेलिभिजनमा पनि छन्, टेलिभिजनमा मात्रै सीमित छैनन्, सिनेमामा पनि छन्, अनि अडियोमा पनि छन्, भिजुअलमा पनि छन्। तपाईँले कुनै पनि पोर्टलमा हेर्नुभयो भने त्यसको डाइभर्सिटी छ र विषयको डाइभर्सिटी छ र उद्देश्यमूलक छ र सामाजिक रूपान्तरणमा अत्यन्त ठुलो योगदान पुर्याएका छन् उनीहरूले। यसरी हेर्दाखेरि सबै दृष्टिबाट हेर्दाखेरि एउटा संस्थागत संस्थै भइसके किसिमले, now individual भने संस्थै भइसके, यस्तो खालको योगदान दिया हुनाले मलाई लाग्छ यो पहिलो सम्मान चाहिँ यो मदन र हरिकृष्णलाई नै गर्नु उचित हो भन्ने हामी पाँचैजनाको सहमति, त्यो खालको सहमति आयो। त्यसैले यो चाहिँ नि यो के उहाँहरूले भनिसक्नुभयो 31,000 रुपियाँ ट्रफी र त्यतिखेर यो राष्ट्रिय पुरस्कार, साम्दे शेर्पा राष्ट्रिय पुरस्कार भन्ने महज भयो। अनि दोस्रो पुरस्कार, त्यो दोस्रोको चाहिँ अनुहार के भने कसलाई दिने त भन्दा त्यो चाहिँ प्रतिभालाई, किनभने कोही मानिसले निरन्तर केहीमा अभ्यास गरिरह्यो भने सिक्छ त्यसले, कोहीले अलिक बढी सिक्ला, कोहीले केही न केही योगदान त उसले गर्छ। त्यो चाहिँ निरन्तरको तपस्याले दिएको एउटा कुरा, एउटा चाहिँ प्रतिभा। त्यो एउटा यस्तो प्रतिभा छ जो सबैमा हुँदैन, त्यो बर्न गिफ्ट हुन्छ। कतिपय कुराहरूमा सबै मान्छे गायक हुन सक्दैन, त्यो ओस्ताज हुन सक्छ, गायक हुन सक्छ, तर ग्रामर जान्न सक्छ, तर त्यो प्रतिभा चाहिँ लिएर आउनु पर्ने त्यसले। अनिखेर हामीले यसो छलफल गर्दै जाँदाखेरि अत्यन्त जनप्रियता भएको, अब भोलि हेर्दा हेर्दै धेरै अवस्थाहरूमा मैले पनि देखेको छु कार्यक्रमहरूमा, एकाडेमीमा हेर्दा हेर्दै कहाँबाट कतिखेर प्रचण्ड पैदा हुने हुन् त्यो व्यङ्ग कुनै सन्दर्भमा, कहाँनिर शेरबहादुर देउवा पैदा हुने हुन् र कहाँनिर हामीहरूलाई यो थिचो मिचो भारतले गरेर नाकाबन्दी गरेमा कहाँनिर चाहिँ नि भारतको प्रधानमन्त्री मोदी पैदा हुने हुन् थाहा हुँदैन। त्यहाँनिर देखा परिरहन्छ त्यो पात्र, र त्यो पात्र फेरि सबैमा ठिक छ। वास्तवमै झुकिन्छ मान्छे कि ए होइन रहेछ, यो मान्छे त होइन रहेछ, यो त अर्कै मान्छे हो, को रहेछ भने त मनोज हो। अब फेरि मनोज गजुरेलको अर्को एउटा पक्ष हामीहरूले छलफल गर्दा देखिया के भने प्रत्युत्पन्नमति भन्छ। त्यो भनेको सबैलाई आउँदैन, तपाईँलाई केही चिज भन्यो भने त्यो तुरुन्तै जवाफ दिन सक्नुहुन्न, सोच्नुपर्छ, कतिले घोक्या हुन्छ, त्यो होइन, ऊ चाहिँ रेडी छ। केही चिज तपाईँले विमर्श गर्नु, विचार विमर्श भने पनि त्यो तुरुन्तै आइहाल्छ, त्यसको जवाफ आइहाल्छ, त्यो तुरुन्त रेडिमेड। त्यो भनेको के भने बौद्धिकता चाहिन्छ त्यसलाई, अध्ययन चाहिन्छ त्यसलाई, त्यो विषयप्रतिको छ।
राजनैतिक चेतना चाहियो, सामाजिक चेतना चाहियो, के परिवर्तन भइरहेको छ समाजमा त्यो कुराहरूको हेक्का राख्नु पर्यो, अनि त्यो पात्रहरूका बारेमा हेक्का राख्नु पर्यो। त्यो गर्दाखेरि बौद्धिकता र कलाकारिता दुइटै भएको पात्र जो निरन्तर यसैमा लागेका छन्, अझै नेपालमा भेट्न पनि गाह्रो छ, कहिले कहाँ कहिले कहाँ, आज पनि कहाँबाट यता दौड्दै आइपुगेको हो के अरे दिउँसो, होइन भने कहिले जापान, कहिले अमेरिका, कहिले कहाँ, कुदै कुदै फुर्सद छैन। संसारभरि गरेका छ र अत्यन्त ठुलो योगदान रहेको छ। त्यो रहेको भनेको जहाँ होची अर्घिल्याइ हुन्छ, अन्याय हुन्छ, त्यहाँनिर त्यो लिएर गएर कहाँ सुधार गर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ हाँसी हाँसीकन प्रहार गरी गरिकन हाँस्य व्यङ्ग्यका माध्यमद्वारा त्यो समाजको रूपान्तरण, समाजको सुधार, चरित्रको सुधारहरूमा अत्यन्त ठुलो योगदान दिएको मलाई लाग्छ। मनोज गजुरेल जसलाई चाहिँ नि प्रतिभा पुरस्कार, त्यो त चाहिँ रियल ट्यालेन्ट हो भन्ने हिसाब त्यो लाग्यो। र त्यसपछि एउटा हाम्रो उहाँहरूलाई सुझाव के थियो भने यो मार्जिनलाइज कम्युनिटी शेर्पाहरूको पनि विविध कारणहरूले गर्दा, राजनीतिक कारणहरू छन्, त्यसका सामाजिक कारणहरू छ, विविध कारणहरूले गर्दा सीमान्तकृत वर्ग जसले एउटा उन्नति त्यही पेसमा त्यही रूपमा गर्न सकेन, पछाडि पर्न गयो। त्यसै तपाईँहरू कमसेकम एउटा चाहिँ यो साम्दे भनेर तपाईँले शेर्पालाई मात्रै गर्नुहोस् भने होइन, दुईटा त जनरल गर्नुभयो राष्ट्रिय हिसाबमा, तर एउटा चाहिँ नि तपाईँहरूको वर्ग जो सीमान्तकृत वर्ग छ त्यसलाई तपाईँहरूले इन्करेज गर्नु जरुरी छ, त्यसको प्रतिभाको कदर हुनुपर्छ र त्यो प्रस्फुरण हुन पाउनुपर्छ त्यसले। त्यसैले एउटा चाहिँ तपाईँहरूले यो गर्नुहोस् भन्ने हाम्रो सुझाव थियो, त्यसलाई उहाँहरूले सकारात्मक रूपमा लिनुभयो र त्यसको लागि मैले नाम भनेपछि सबले चिन्नुहुन्छ, युवा पुस्तामा अत्यन्त पपुलर पासाङ टी शेर्पा। अनि उहाँको नि 10,111 रुपियाँ सहित उहाँलाई सम्मानित गर्नु उचित होला भन्ने हामीलाई लागेर हामीले सिफारिस गऱ्यौँ, उहाँहरूले त्यही कुरालाई स्वीकृत गर्नुभयो। यति नै हो मैले भन्ने।
अब भने कार्यक्रमलाई म समयको पाबन्दीलाई पनि मध्यनजर गर्दै।
टासी देले नमस्ते। आज जुन यस साम्दे शेर्पा स्मृति पुरस्कार वितरणका प्रमुख अतिथिज्यू, साथै नेपाली चलचित्र हास्य विधाका वरिष्ठ अनि हस्तीहरू, साथै यहाँ उपस्थित हुनुभएका विभिन्न संस्थाका वरिष्ठ व्यक्ति, साथै यो हाम्रो जुन चाहिँ हास्य विधालाई सबै स्वीकारेर हाम्रो साम्देलाई माया गरेर आइदिनु भएको सम्पूर्ण शेर्पा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार टासी देले। विशेष साम्दे शेर्पाजी भन्दा मभन्दा सानै हो, किनभने मेरो अब यो साङ्गीतिक क्षेत्रमा लगभग 4 दशक पुरा भइसक्यो मैले गीत गाएको। सायद मैले गीत गाउँदा साम्दे आएको थिएन त्यतिखेर। अनि पछि पछि चाहिँ मैले साम्देको एकदमै हास्य यो डल्ले खोर्सानीहरू के के यस्तो कार्यक्रममा धेरै मैले नामहरू सुनेँ। अनि पछि पछि धेरैवटा कार्यक्रममा चाहिँ सँगै भेट भयो। अनि त्यसले गर्दा आफू पनि शेर्पा भएको कारणले गर्दाखेरि साम्देसित धेरै भलाकुसारी हुन्थ्यो। अनि पछि पछि बिचमा उहाँ धेरै कार्यक्रममा व्यस्त, यो टिभीको कार्यक्रम के के चलाउने त्यस्तोमा व्यस्त हुनुभयो। अनि पछि पछि चाहिँ अब उहाँको के समस्या थियो कुनै के थाहा छैन। उहाँ पछि चाहिँ अलिकति जस्तो यो के भन्छ नि यो पिउने के केमा लागेर अब के के भयो के के भन्ने कुराहरू धेरै आएको थियो। अनि पछि मैले साम्देजी चाहिँ म कहाँ घरमा भेट्नु आउनु भएको थियो। अनि पछि चाहिँ मैले एउटा कार्यक्रम यो हायटमा चाहिँ हाम्रो यो trekking association of agency of नेपालको कार्यक्रम चाहिँ सम्पूर्ण जिम्मा चाहिँ मैले साम्देजी तपाईँले चलाउनुपर्छ भनेपछि उहाँ त्यतिखेर अलिकति एक प्रकारको फ्रस्ट्रेसन जस्तो मैले उहाँलाई देखेँ। तर मैले उहाँलाई के भनेँ भने जस तपाईँले त्यो कार्यक्रम चलाउनुपर्छ, तपाईँले गर्नुपर्छ मैले भने। तर उहाँले त्यो जिन्दगीमा कतिवटा कुरो के अरे हुन्छ नि मान्छे फ्रस्ट्रेसन भएर किन चाहिँ यो हामी कलाकार चाहिँ यस्तो जहिले पनि दुखिया यस्ता यस्ता के के भन्ने कुराहरू गर्नुहुन्थ्यो। तर मैले होइन, अब तपाईँले जुन चाहिँ विधामा गर्नुभएको छ तपाईँ राम्रो हुनुहुन्छ सबै यस्ता यस्ता कुराहरू गरेर पछि उहाँले चाहिँ राम्रो प्रकारले चाहिँ त्यो कार्यक्रम प्रस्तुत गर्नुभयो, सबै खुसी भयो। अनि त्यो बेला चाहिँ एउटा चाहिँ कस्तो भन्नेलाई सबै चाहिँ अब साम्देजीले चाहिँ पिउनुहुन्छ, कार्यक्रम राम्रो गर्नु हुँदैन भन्ने धेरै कुराहरू आइरहेको थियो। त्यो कारणले चाहिँ अब मैले भनेको थिएँ कि होइन साम्देजी एकदम राम्रो छ, अहिले उहाँले यस्ता सबै लागु यस्ता पिउने सबै छोडिसक्नु भएको छ भनेर मैले भनेपछि पछि कार्यक्रम एकदम राम्रो भइसकेपछि मेरो छेउमा त्यो हाम्रो तानको अध्यक्ष दीपक महतजी हुनुहुन्थ्यो। दीपक महत पनि उहाँको साथी नै हुनुहुँदो रहेछ, अमृत साइन्स क्याम्पसमा उहाँहरूसँगै पढ्नु भएको रहेछ। अनि दिपकजीले चाहिँ ल साम्देजी आज कार्यक्रम एकदम राम्रो हो, पिउन भनेर उहाँले भनेपछि साम्देजीले मैले पिउनु छोडेँ, म एकदमै कोक मात्रै खान्छु भन्दा मलाई एकदम खुसी लाग्यो, ए जे होस् राम्रो भएछ, उहाँले राम्रो भनेपछि त्यसरी उहाँले अब त्यो पिउन छोड्नु भएको थियो त्यतिखेर। अनि पछि त्यही क्रममा चाहिँ पछि उहाँ अमेरिकामा कार्यक्रममा जाँदाखेरि अब उहाँलाई मैले पछि सुन्दाखेरि चाहिँ उहाँको लिभर सिरोसिस के के भएको रहेछ भन्ने कुरा सुने। जे होस् पछि उहाँ त्यही कारणले के के भएर पछि अब कार्यक्रम सिद्धेर फर्किने क्रममा चाहिँ उहाँको अब दिल्लीमा चाहिँ के के भयो यो सबै हाम्रो समुदायका सबै मान्छे अब मित्रहरूलाई थाहा छ, उहाँ के कहाँबाट हराएर के उहाँको काकाहरू अब वाङचुहरू जीहरू उहाँ सबै खोज्नु जानुभयो, तर उहाँ के भयो अब सबैले भने उहाँको अब देहान्त भयो भन्ने कुरो चाहिँ बुझ्न आयो। जे जस्तो भए पनि साम्दे एउटा राष्ट्रिय कलाकार, एकदम उहाँ प्रतिभावान कलाकार, अब त्यो त त्यो भन्नुमा दुई मत छैन, उहाँ हो नै हो। त्यसले गर्दा जुन प्रकारले आज हिमालयन शेर्पा सांस्कृतिक केन्द्र मार्फत जुन चाहिँ हाम्रो गोम्बु शेर्पा भन्ने अस्ति मेरो एकल साँझ अमेरिकामा हुँदा पनि जुन साम्देप्रति उहाँले जुन चाहिँ गर्नुभएको छ त्यो एकदम सराहनीय काम गर्नुभएको छ। जो गम्बु भाइलाई म धेरै धेरै धन्यवाद दिन्छु। साथै हिमालयन शेर्पा सांस्कृतिक केन्द्र साथसाथै आज तपाईँहरू यस्तो बहुमूल्य समयलाई निकालेर आज यहाँ हाम्रो साम्देजीको लागि यहाँ आएर जुन प्रकारको उपस्थिति जनाइदिनु भयो त्यसको लागि नि म एउटा शेर्पा कलाकारको नाताले यहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। साथै आज पुरस्कृत हुनुभएका मेरा दाई मदन कृष्णजी अनि हरिवंशजी, सायद हाम्रो मनोज गजुरेल भाइ, मेरो अर्को भाइ पासङ्की शेर्पाजीलाई पनि म धेरै धेरै धन्यवाद दिँदै म मेरो सानो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।
राष्ट्रिय हाँस्य व्यङ्ग्य कलाकार स्वर्गीय साम्दे शेर्पाको नाममा पुरस्कृत गर्न लागेको पुरस्कार वितरण गर्न लागेको पुरस्कार वितरण गरिदिनुहुनका लागि म आजको यस कार्यक्रमको प्रमुख अतिथि सत्यमोहन जोशीज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। रहँदैका सम्पूर्ण महानुभावहरू, आजको हाम्रो यस अहिलेको समय गरिमामय समय सभामा आज हिमालयन शेर्पा सांस्कृतिक केन्द्रद्वारा राष्ट्रिय हाँस्य व्यङ्ग्य कलाकार स्वर्गीय साम्दे शेर्पाको स्मृतिमा राष्ट्रिय प्रथम पुरस्कार 2062 जुन यस वर्षको गेल्पो लोसार मेफो टेलो 2143औँ लोसारको अवसरमा पुरस्कार वितरण गर्न गइरहेका छौँ हामी। यतिखेर मदन कृष्ण श्रेष्ठ र हरिवंश श्रेष्ठज्यूलाई म मञ्च गर्दछु। आदरणीय महानुभावहरू, यहाँहरू सम्पूर्णले ताली बजाएर गटिला तालीबाट यहाँहरूलाई बधाई ज्ञापन गरिदिनु हुन म अनुरोध गर्दछु। यस साम्दे शेर्पा राष्ट्रिय पुरस्कारबाट पुरस्कृत हुनुभएका कलाकारज्यूलाई छता ग्रहण लगाएर बधाई ज्ञापन गरिदिनुका लागि राष्ट्रिय कलाकार स्वर्गीय साम्दे शेर्पाका पूजनीय माता लक्की शेर्पाज्यूलाई म अनुरोध गर्दछु। पुरस्कार वितरणकै क्रमलाई अगाडि बढाउन चाहन्छु। पुरस्कार वितरण गरिदिनका लागि जुन साम्दे शेर्पा राष्ट्रिय पुरस्कार भर्खरै हामीले वितरण गरिसकेका छौँ, पुरस्कृत हुनुभएका श्री मनोज गजुरेलज्यूलाई मञ्चमा उपस्थित हुनुभई अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर बधाईका साथ, घरघरा तालीका साथ बधाई ज्ञापन गर्न म अनुरोध गर्दछु। धन्यवाद। यसै गरी म साम्दे शेर्पाका स्मृति पुरस्कार वितरण गरिदिनुहुनका लागि म यस मञ्चमा भुसालज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। पुरस्कारका लागि पुरस्कृत हुनुभएका कलाकार जुन शेर्पा समुदायको हाँस्य व्यङ्ग्य कलाकार श्री पासाङ टी शेर्पाज्यूलाई पनि म पुरस्कार ग्रहण गरिदिनु हुनका लागि म मञ्चमा अनुरोध गर्दछु। धन्यवाद। सबैजनाले गडगडा तालीबाट पुरस्कृत हुनुभएका कलाकारहरूलाई हामी बधाई ज्ञापन गरौँ। लोसार मेफो टेलो 2143औँ लोसारको अवसरमा स्वर्गीय साम्दे शेर्पाको स्मृति गरिसकेका छौँ र यस पुरस्कारबाट पुरस्कृत हुनुभएका हाँस्य व्यङ्ग्य कलाकारज्यूहरूलाई हाम्रो यस शेर्पा समुदायको राष्ट्रिय लेभलका सङ्घ संस्थाबाट खता लगाएर बधाई ज्ञापन गर्ने कार्यक्रम रहेको हुनाले म।
आदरणीय अध्यक्ष हिमालयन शेर्पा संस्कृति केन्द्रका अध्यक्ष लाक्पा शेर्पाज्यू, आजका प्रमुख अतिथिज्यू र वरिष्ठ हाँस्य व्यङ्ग्य कलाकार मदन कृष्ण श्रेष्ठ दाई, हरिवंश श्रेष्ठ दाई, त्यस्तै आचार्यज्यू, त्यस्तै गरी मनोज गजुरेल शेर्पा, त्यस्तै गरी किन उहाँले शेर्पाको पनि धेरै उ गर्नुहुन्छ त्यो भएर। अनि त्यसपछि हाम्रो नेपाल शेर्पा सङ्घको अध्यक्षज्यू, त्यस्तै लुम्बिनी विकासका उपाध्यक्ष आचार्य कर्म शम्भु शेर्पाज्यू, सम्देन शेर्पाका माता ज्यू, त्यस्तै गरी हाम्रा भर्खरै शेर्पा समुदायबाट हाँस्य व्यङ्ग्यमा सम्देन शेर्पा पुरस्कार पाउनुभएका पासाङ टी शेर्पा लगायत पूर्व मन्त्री आङछिरिङ शेर्पा, पूर्व सभासद लक्की शेर्पा, हाँस्य व्यङ्ग्यमा प्रख्यात सुरुवात गरेको हामीले पहिला सानोमा हेर्दाखेरि नक्कली भन्थ्यो, अहिले वसुन्धरा भुस्याल भनेर उहाँलाई प्रख्यात विश्वले चिन्ने गरेको छ आदरणीय दिदी। त्यसै गरी सम्पूर्ण उपस्थित हुनुभएको विशेष कलाकार हाम्रो चाहिँ राजाराम जी, त्यस्तै गरी विभिन्न मैले मान्नुपर्ने अग्रज कलाकारज्यूहरू र शेर्पा सङ्घ उपाध्यक्ष फुलमो शेर्पा, त्यसै हिमालयन शेर्पा यो मिडियाका चाहिँ डोमा शेर्पा लगायत यहाँ सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेपाल शेर्पा महिला सङ्घको तर्फबाट हार्दिक टासी दिले नमस्कार भन्न चाहन्छु। अब मैले सम्देन शेर्पा साँच्चीकै भन्नुभन्दा मेरो एकदम एकदम नजिकको मेरो भाइ हो। मैले चाहिँ हिमाल चढ्थ्यो, भाइले चाहिँ हँसाउने काम गर्नुहुन्थ्यो र म चाहिँ टुरिज्म व्यवसायमा 10 रुपियाँ मात्रै लिएर सोलुखुम्बुबाट काठमाडौँ आएको। साम्दे शेर्पा भाइ चाहिँ पढ्न आएको, मेरो भाइ पनि पढ्थ्यो, किनभने मेरो भाइ चाहिँ छोरा भएको, म चाहिँ छोरी भएको कारणले। र म चाहिँ 10 रुपियाँ मात्रै लिएर काठमाडौँ आएको, म टुरिज्म व्यवसायमा लागेकोले म चाहिँ भाइहरू पढ्दाखेरि मसँग अलिअलि पैसा हुन्थ्यो, किनभने म ट्रेकिङ चलाउँथेँ। र साँच्चै भन्नुपर्दा मेरो जीवनमा मैले पनि धेरै सङ्घर्ष गरेँ, नपढिँदा पनि मान्छेले जन्म लिएपछि केही गरेर अरूको जीवनको लागि के गर्छु भने अठोट लिएर चाहिँ अगाडि उभिनु मैले पनि पाएको छु। र साम्देनसँग मेरो टुरिज्म सेक्टरमा साम्देन मात्रै नभइकन मैले हाम्रो डाक्टर छेवाङ नामग्याल, डाक्टर निमा ग्याल्जेन लगायत धेरै विद्यार्थी भाइ बहिनीहरूको जीवनमा विद्यार्थी कालमा कति कष्ट हुन्छ भन्ने कुरा म आफै विद्यार्थी नभए पनि मैले भोगेको छु र मेरो चुलोमा भात पाक्थ्यो र त्यो भात बाँडेर पनि हामीले चाहिँ सँगै जीवन बिताएको थियो। र साम्दे शेर्पाको किर्तिपुरमा चाहिँ त्यति बेला चाहिँ त्यो गीतहरू बन्दी हो बन्दी भन्ने गीतहरू गाउँथ्यो, त्यो गीत गायो भने पक्रेर लान्थ्यो, त्यो कार्यक्रम गर्थ्यो, किर्तिपुर लान्थ्यो। र मैले उहाँहरूलाई बसमा चढाएर अथवा ट्याक्सीमा चढाएर मैले त्यहाँ लान्थ्यो, किनभने मेरो भाइ एउटा चाहिँ एमालेको नेता थियो। त्यस कारणले गर्दा मैले धेरै मैले कमाएको टुरिज्ममा कमाएको चाहिँ पैसाहरू चाहिँ मैले विद्यार्थी जीवनमा धेरैजना भाइ बहिनीहरूलाई चाहिँ मैले अहिलेसम्म आफै दुःख गरेर पनि मैले धेरैजनाको चाहिँ त्यसमा चाहिँ मैले सहयोग गर्नु पाएको छु। म आफैलाई एउटा गौरव लागेको छु, मैले नपढे पनि मैले भाइ बहिनीहरूलाई अहिलेसम्म निरन्तर मैले सहयोग गर्नु पाएको छु। र त्यस्तै साम्दे शेर्पा एउटा मेरो आदरणीय एउटा एकदम नजिकको एउटा भाइ हो। र उहाँले अघि दिनेश केसीजीले भन्नुभयो जस्तै साम्दे शेर्पाले साइकल चलाउँथ्यो र मलाई देख्ने बेलामा उहाँले नमस्कार गर्दा उहाँको साइकल लडेको थियो र म आसनको गल्लीमा पुग्दा म जहिले पनि म आसनको गल्लीमा पुगेको छु, म साम्देलाई एकचोटि फेरि म सम्झिन्छु, किनभने उहाँको साइकल त्यहाँ लडेको थियो मलाई नमस्कार गर्दा। त्यस कारणले गर्दा त्यस्तै गरेर मैले सिक्किममा एउटा चाहिँ ठुलो प्रोग्राम गएको थियो, हामी त्यो टोली लगेर गर्दा साम्दे शेर्पा त्यहाँको उद्घोषक थियो। त्यसै गरी हिमालय शेर्पा संस्कृति केन्द्रको संस्थापक हामी भएकोले उहाँ त्यहाँको महासचिवमा हामीले चाहिँ उहाँलाई ल्याएको थियो। र विशेष गरी उहाँ एकदम राम्रो कलाकार थियो। मान्छेको जीवनमा कोही मान्छेसँग प्रेम भयो भने मान्छेसँग प्रेम भएपछि मान्छे डिप्रेसन हुँदो रहेछ, गरेसी कारणले गर्दा मान्छे त्यस्तो स्थितिमा पुग्दो रहेछ। त्यो भनेको उहाँको जीवनमा पनि त्यो थियो, हाम्रो जीवनमा पनि कुनैको भएको होला। त्यस कारणले गर्दा साम्दे शेर्पा जे भए पनि साम्दे शेर्पाले आफ्नो जन्मेपछि एउटा चाहिँ चर्चित उसले चाहिँ मान्छेहरूसँग चाहिँ चिनाउने कामहरू गर्यो। साम्दे शेर्पा भनेर उसले एउटा शेर्पा समाजमा मात्रै नभएर राष्ट्रिय लेभलमा साम्दे शेर्पाले एउटा आफ्नो परिचय दिएर जानुभएको छ। मानवको जीवनमा जन्मेपछि एक दिन मर्नै पर्छ, हामी जन्मेपछि एक दिन मर्नुपर्छ, त्यो मर्नेभित्र हामीले के गर्नु सक्छ अरूको लागि भन्ने सोचेर हामी अगाडि बढ्नुपर्छ र साम्देले गरेको छ। तर यो राष्ट्रिय पुरस्कार जो साम्दे शेर्पाको लागि स्थापना गर्ने हिमालयन शेर्पा संस्कृति केन्द्रको अध्यक्ष उहाँ पनि एउटा कलाकार हो, एउटा चाहिँ उहाँ पढाइलेखेको एउटा शेर्पा समुदायको भने उहाँले शेर्पा भाषा बोल्नु आउनुहुन्न, तर उहाँसँग एकदम विज्ञान भएको कारणले गर्दा हामीले उहाँलाई अध्यक्ष बनाएँ। र साम्दे शेर्पाको बारेमा उहाँले एउटा पुरस्कार स्थापना गर्दा साम्दे शेर्पा मेरो एकदम नजिकको भाइ थियो र अमेरिकामा पनि अन्तिम स्थितिमा उहाँ यता आउने भन्दा 2 हप्ता अगाडि मैले साम्देलाई धेरै पटक जुसहरू लगेँ। अब त्यहाँ चाहिँ उहाँलाई धेरै कल गर्नुपर्ने, रिचार्ज कार्ड भन्दो रहेछ, त्योहरू किनेर मैले पुऱ्याएँ। उहाँले मलाई के भन्नुभयो भने दिदी म तपाईँसँगै काठमाडौँ फर्किन्छु भन्नुभयो। हुन्छ भनेर म एक हप्ता कुरेको थिएँ, तर डक्टरले उहाँलाई एलाउड गर्नु भएन भनेर अन्तिममा उहाँ आउनु भएन। मसँग उहाँको अन्तिम फोटो पनि मसँग सुरक्षित छ। र साम्दे शेर्पा त्यसरी फर्किनु भयो, हामीले देखेन। तर मान्छेले राज्यले खोज्नुपर्ने थियो साम्दे शेर्पाले, तर राज्यले हामी खोजेन। तर राज्यले खोजेन खोजेन हामी शेर्पा समुदायले त के गरौँ न त भनेर हाम्रो सम्पूर्ण सङ्घ संस्था लगायत हाम्रो हिमालय शेर्पा संस्कृति केन्द्रको अध्यक्षले यो एउटा राष्ट्रिय पुरस्कारको स्थापना गर्नुभएको छ। त्यसमा मैले पनि 51,500 मेरो व्यक्तिगत यो संस्थामा हालेँ, ताकि हाम्रो साम्दे शेर्पाले गरेको कामहरू निरन्तर होस्, त्यस्तो हास्य व्यङ्ग्य कलाकारहरू फेरि हाम्रो समाजमा धेरै जन्म होस्। मान्छेको डिप्रेसन भएको देशमा, हाम्रो देशमा सरकारले चाहिँ अब टर्चर ग्यास यस्तो भएको बेला कमसेकम मनोज गजुरेल अथवा हरिवंश आचार्य, मदन कृष्ण अगाडि देख्यो भने त हाम्रो घरको सबै दुःख बिर्सेर एकचोटि हाँस्छ नि, त्यो पनि हाम्रो लागि एकदम ठुलो, देशको लागि एउटा ठुलो कुरा हो। र उहाँहरूले गर्नुभएको योगदान जो जहाँ पीडा भएको छ, जहाँ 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 मान्छेले चाहिँ सहयोग चाहेको छ त्यहाँ उहाँहरूले हाँसाएर पनि उहाँहरूले कतिजनाको जीवन उठाएको छ, त्यो हामीले पनि सिक्नु अवसर पाएको छ र हामीले पनि गरिरहेको छौँ। उहाँहरूको जस्तो राष्ट्रिय लेभलमा गर्नु नसके पनि कुना काप्चामा हामीले पनि तपाईँहरूकै कदमलाई पछ्याएर गरिरहेको छु। र साम्दे शेर्पाको पुरस्कार यसरी चाहिँ तपाईँहरू चाहिँ साँच्चीकै मदन कृष्ण हरिवंश, मनोज गजुरेल लगायत पासाङ टी शेर्पा, हाम्रो शेर्पा समुदायमा पासाङ टी शेर्पा मात्रै हो अहिले हास्य व्यङ्ग्य भनेको, उहाँले यसरी छान्नु पऱ्यो। उहाँलाई राष्ट्रिय लेभलमा चाहिँ पुरस्कार पाउनु भएकोमा चाहिँ अब मदन दाई र हरि दाईलाई त यो बधाई भन्नु नै परेन, उहाँले धेरै ठुल्ठुलो पुरस्कार लिइसक्नु भएको छ। तर पनि हाम्रो शेर्पा समुदायको एउटा हाम्रो शेर्पा एउटा साम्देन भाइको लागि यहाँसम्म आइदिनु भयो र हाम्रो समुदायलाई चाहिँ हौसला दिनुभएकोमा उहाँहरूप्रति बधाई दिँदै धन्यवाद दिन चाहन्छु। र साम्दे शेर्पाको आमालाई म के भन्न चाहन्छु भने तपाईँको छोरा तपाईँको माझमा नभए पनि तपाईँको छोरा जहिले पनि तपाईँको अगाडि भएको जस्तै हो र तपाईँको साम्देन शेर्पाको हरेक वर्ष तपाईँको चाहिँ कार्यक्रमहरू हुनेछ। यो पुरस्कारले चाहिँ हामी सबैजनाले चाहिँ हरेक साल कलाकारहरूसँग भेट्ने मौका पाएको छ र साम्दे शेर्पाले गरेको कामहरू चाहिँ निरन्तर पाउँछ भनेर मैले भन्नु चाहन्छु। र साम्दे शेर्पा भाइ हाम्रो माझमा उहाँको जिउ नभए पनि उहाँले गरेको विगतको कामहरू चाहिँ हाम्रो अगाडि भएकोले मेरो लागि चाहिँ साम्दे शेर्पा जहिले पनि जीवित भएको म चाहिँ त्यो ठान्छु। र आमाले पनि त्यही सम्झिनु, साम्दे शेर्पा नभए पनि हामी तपाईँको छोरी तपाईँको छोरा हामी छौँ, तपाईँले परेको खण्डमा हामी जुनसुकै पनि गर्नु तयार छु भनेर तपाईँलाई चाहिँ हामी भन्नु चाहन्छु। तपाईँहरूको छोराछोरी हामी संसारमा जन्मेपछि हामी सबै तपाईँको हो। त्यस कारणले गर्दा साम्दे शेर्पा भाइले जे गर्नुभएको छ अरूले पनि त्यो सिक्नुपर्छ। जन्मेको बेला एउटा चाहिँ मान्छेले इन्टरनेसनल लेभलमा चिनाउनु भने नै एउटा चाहिँ मान्छे, कोही मान्छे त थुप्रो सम्पत्ति कमाएर मर्छ नि, तर मरेको पनि थाहा हुँदैन। तर साम्दे शेर्पा त कमसेकम यहाँ राष्ट्रिय स्तरको चाहिँ एउटा चाहिँ पुरस्कार स्थापना गरेर हाम्रो कम्युनिटीले भए पनि यो कार्यक्रममा गरेर चाहिँ किन उहाँले गरेर हो। त्यस कारणले गर्दा हामी गौरव मान्नुपर्छ साम्दे शेर्पाको लागि, हामीले चाहिँ कहिले पनि बिर्सिने छैन। तर अब मैले एउटा कुरा गर्नुपर्दा समावेशी, अब महिलाको अध्यक्ष भएको हुनाले समावेशी पनि हुनुपर्छ। मैले चाहिँ पुरस्कारको छान्नु कमिटीमा परेको भए मैले चाहिँ अब तिनजना त उहाँहरू एकदम पर्फेक्ट छान्नु भएको छ। मैले उहाँहरूको चाहिँ अब आउने विगत दिनमा चाहिँ तिनजना चारजना मध्ये एउटा एटलिस्ट मैले चाहिँ छान्नु पऱ्यो भने वसुन्धरा भुजेल नक्कली भन्छ नि, उहाँलाई मैले छान्थेँ। किनभने उहाँ सबभन्दा सुरुवातको चाहिँ तपाईँको त्यति बेलाको चाहिँ तपाईँको त्यति बेला एउटा महिलालाई हँसाएर हिँड्ने भनेको कुरा जोक होइन, महिलालाई एउटा हिमाल चढ्ने भनेको जोक होइन। मान्छेले महिलाहरू पछाडि परेको छन्, त्यस कारणले गर्दा महिलाहरूलाई पनि यो पुरस्कारले एउटा भए पनि महिलालाई अगाडि ल्याउनु भयो भने चाहिँ महिलाहरू पनि पछाडिभन्दा अलि अगाडि आउनुहुन्छ कि उहाँहरू जस्तो चाहिँ अब राष्ट्रिय कलाकारहरूलाई पुरस्कार गर्नुभयो भने एउटा महिला चाहिँ छान्नुहोस् भनेर चाहिँ म अर्कोचोटि चाहिँ एउटा समावेशीमा एउटा महिला हुनुपर्छ भनेर चाहिँ म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। र यो हिमालयन शेर्पा संस्कृति केन्द्रले जो यो प्रोग्राम गर्नुभयो, यो साम्दे शेर्पाको लागि गर्नुभयो, त्यसको लागि चाहिँ हामी शेर्पाहरू चाहिँ के चाहन्छौँ भने हामी शेर्पाले गरेको काम चाहिँ शेर्पाले पाउनुपर्छ भन्ने छैन। राष्ट्रिय जुन हुन्छ नि कलाकार क्षेत्रमा हो भने कलाकारको पुरस्कार कलाकारले पाउनुपर्छ। अब यो देशको जस्तै अब चुनाव गर्ने अनि नजिकको मान्छे प्रधानमन्त्री बनाउने त्यो प्रकारको काम चाहिँ यो गर्नुहुन्न। कलाकार क्षेत्रमा कलाकारले पाउनुपर्ने पुरस्कार कलाकारले पाउनुपर्ने, माउन्टेनियरिङ क्षेत्रमा माउन्टेनियरले पाउनुपर्ने, तर यो राज्य चलाउने मान्छे हाम्रो राम्रो भएन, हाम्रो देश एकदम राम्रो लिडर राम्रो भएन। तपाईँहरू जस्तो मान्छे चाहिँ अब हाँस्य कलाकार होइन कि यो देश चलाउनुपर्छ भनेर चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। किनभने हाम्रो देशमा सम्पूर्ण चिज छ र पनि हामी के पनि नभएको जस्तो गरिब देखाएको छौँ। हाम्रो देशमा हिमाल पहाड तराई सबै जोडेर चाहिँ हामीले चलायो भने यो देश जस्तो धनी कहीँ पनि छैन। हामी कसै मुनि पनि हात थाप्नु पर्दैन थियो। तर आज देश चलाउने लिडर राम्रो नभएको कारणले गर्दा हामी गरिब छौँ। हामी साँच्चीकै भनौँ भने हामी एकदम धनी छौँ, हामी सम्पूर्ण नेपालीहरू साह्रै धनी छ, तर देश चलाउने लिडर गरिब भएको कारणले गर्दा हामी दुःखी छौँ। र मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यले चाहिँ यो देशको चाहिँ देश चलाउनुपर्छ र जनतालाई कसरी हाँग्नुपर्छ भने चाहिँ तपाईँको यो कला क्षेत्रबाट नै अगाडि बढ्न सकोस् भनेर म चाहिँ तपाईँहरूलाई यो पुरस्कारको साथ शुभकामना पनि दिन चाहन्छु। र मलाई पनि दुई शब्द बोल्नु मौका दिनुभएकोमा हिमालयन शेर्पा सांस्कृतिक केन्द्रलाई मुरी मुरी धन्यवाद दिँदै फेरि मैले बोलेको चाहिँ भोलि मनोज गौरेल दाइले फेरि अर्को ठाउँमा नभनिदिनु होला, एकजना शेर्पिनीले यसरी बोलेको थियो यस्तो गर्यो भनेर नभनिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। टासी देले।
जोशीका बहिनी तथा शेर्पा कल्चरका महासचिवज्यू र हिमालयन शेर्पा कल्चरका अध्यक्षज्यू र आजका प्रमुख अतिथि नेपालका जिउँदो इतिहास सत्यमोहन जोशीज्यू लगायत यहाँ उपस्थित हुनुभएका राष्ट्रिय स्तरका कलाकार, पूर्व मन्त्रीज्यू, पूर्व मान्यज्यू, पत्रकार मित्रहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम म व्यक्तिगत तर्फबाट र नेपाल शेर्पा सङ्घको तर्फबाट यहाँहरू सबैलाई हार्दिक टस्देले भन्न चाहन्छु। हामी 2143औँ गेलो ल्होसारको पूर्व सन्ध्यामा छौँ। त्यसै हुनाले यहाँ उपस्थित हुनुभएका र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू लगायत लोसार मान्नुहुने सम्पूर्ण वर्गहरूमा यो लोसारको हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु र आउँदो यस नयाँ वर्षले सम्पूर्ण नेपालीहरूलाई सुख, शान्ति र समृद्धिको म कामना पनि गर्न चाहन्छु। आज देश अत्यन्तै आक्रान्त स्थितिमा भए तापनि हास्य कलाकार, राष्ट्रिय स्तरका हास्य कलाकार स्वर्गीय साम्दे शेर्पाको स्मृतिमा हिमालयन शेर्पा कल्चरले जुन किसिमको एउटा अक्षयकोष खडा गरेर उहाँलाई चिरकालसम्म स्मरण गर्नको लागि जुन कार्यक्रम, जुन अक्षयकोष खडा गर्नुभयो, त्यो अक्षयकोष खडा गर्न अग्रणी भूमिका निर्वाह गर्ने हिमालयन शेर्पा कल्चर लगायत त्यो कोष खडा गर्नमा सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँ धेरै कुरा आइसक्यो, साम्दे शेर्पाको विषयमा धेरै कुरा यहाँ भन्न चाहन्न, यहाँ धेरैलाई थाहा पनि छ, यहाँ धेरै कुराहरू आइसक्यो हुनाले म त्यो विषयमा धेरै चर्चा गर्न चाहन्न। यद्यपि शेर्पा साम्दे शेर्पा जो एउटा विकट ठाउँमा जन्मिएर शेर्पाहरूको कोखमा जन्मेर पनि एउटा राष्ट्रिय स्तरको एउटा हास्य कला क्षेत्रमा आउनु भनेको यो अत्यन्त महत्त्वपूर्ण कुरा हो, गौरव कुरा हो। र हामी शेर्पा जातिको हिसाबले एउटा राष्ट्रिय स्तरको चाहिँ हास्य कलाकार जन्माउन सक्नु शेर्पाहरूको एउटा गौरव विषय हो। र म उहाँको आदरणीय माता जो यहाँ हुनुहुन्छ उहाँलाई सम्मान गरिदिनु हुन तालीका साथ सबैले सम्मान गरिदिनु म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज राष्ट्रिय स्तरका कलाकारहरू आज हाम्रो सामु हुनुहुन्छ, उहाँको उपस्थितिले डेफिनेटली साम्दे शेर्पा जस्तो एउटा राष्ट्रिय प्रतिभाको एउटा सम्मान भएको छ। यसले हामी सबै शेर्पाहरूको एउटा उच्च सम्मान भएको मैले महसुस गरेको छु। उहाँहरूको विषयमा म इन्डिभिजुअल कुरा गर्न चाहन्न, उहाँहरू अति नै गौरवशाली हुनुहुन्छ, राष्ट्रिय रूपमा उहाँहरू प्रख्यात हुनुहुन्छ, उहाँहरू आदरणीय हुनुहुन्छ। उहाँहरूले कला क्षेत्रबाट देशलाई एउटा एकताबद्ध भएर अगाडि बढाउनलाई धेरै कुरामा सहयोग गर्नुभएको छ। उहाँहरू हँसाउने काम मात्रै गर्नुहुन्न, उहाँहरूले नेपालीहरूलाई एक सूत्रमा बाँधेर अगाडि बढ्ने काममा पनि उहाँहरू ठुलो योगदान भएको तपाईँ सबैलाई महसुस भएको छ। आज देश आक्रान्त भएको बेलामा सबै नेपालीहरू एक भएर देश अगाडि बढाउनु पर्ने स्थिति भएको अवस्थामा कलाकारहरूको then अत्यन्त महत्त्वपूर्ण भएको कुरा आजको उपस्थितिले पनि जनाएको छ। सत्यमोहन जोशी जस्तो एउटा इतिहासविद, एउटा जिउँदो इतिहास आज हाम्रो सामु आएर साम्दे शेर्पाको स्मृतिमा जुन कोष खडा भएको छ, यो पुरस्कार वितरण लगायत जुन किसिमको कार्य भएको छ त्यो अत्यन्त सराहनीय छ। म उहाँलाई हार्दिक सम्मान साथ सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ धेरै कुरा मैले गरिरहन आवश्यक छैन, यद्यपि लोसारको कुरा भएको हुनाले मैले सानो कुरा जोड्न चाहेँ। हाम्रो लोसार एउटा राष्ट्रिय पर्व हो। धेरै बौद्ध मार्गीहरू, शेर्पा लगायत धेरै वर्गले यसलाई चाहिँ चिरकालदेखि मान्दै आएको व्यवस्था भए तापनि राष्ट्रिय स्तरको हाम्रो चाहिँ जुन किसिमको बिदा दिने क्रममा फागुन 26 गते चाहिँ ग्याल्मो लोसार भनेर हाम्रो चाहिँ क्यालेन्डरहरूमा प्रकाशित भएको छ। यो अत्यन्त दुःखलाग्दो कुरा हो। हाम्रो यसपालो लोसार माघ 26 गते हुँदाहुँदै पनि राष्ट्रिय क्यालेन्डरमा यो पञ्चाङ्ग निर्णय समितिले चाहिँ एउटा गलत निर्णय गरेको कारणले धेरैलाई चाहिँ भ्रम पनि सिर्जना भएको छ। हामीलाई चाहिँ धेरै ठाउँबाट प्रश्न आएको छ, हाम्रो लोसार चाहिँ माघ 26 गते हो कि फागुन 26 गते भनेर कुरा पनि भएको छ। यो विषयमा हामीले गृहमन्त्रीज्यूलाई भेटेर हामीले ज्ञापन पत्र बुझाएका छौँ, यस्ता किसिमको गल्तीहरू अब नदोहोरियोस् भनेर भनेका छौँ र उहाँले त्यो गल्तीलाई स्वीकार्दै अब आइन्दा त्यस्तो नगर्ने र एउटा कमिटी बनाएर राष्ट्रिय स्तरको जुन किसिमका विधाहरू चाहिँ घोषणा गरिन्छ त्यो बेलामा सम्बन्धित जाति, सम्बन्धित वर्ग जसले चाहिँ ती विधाहरू मनाइरहेका हुन्छन्, जुन किसिमको चाडहरू मनाइरहेका हुन्छन्, ती वर्गहरूलाई सम्मिलित गरेर चाहिँ गर्छौँ भनेर उहाँले चाहिँ वचन दिनुभएको छ। र यस्ता किसिमको गल्तीहरू आइन्दा नहोस् भन्ने म खालको चाहिँ हामी जुन कुरा गरेका छौँ र त्यसलाई चाहिँ अब यस किसिमको गल्तीहरू हुन्न भन्ने पनि मैले चाहिँ आशा राखेको छु। र म यहाँ धेरै लामो समय बोल्न चाहन्न, किनभने हामीले धेरै लामो समय चाहिँ कुराहरू सुनिसक्यौँ, प्रोग्राम लामो भइरहेको छ। आज हाम्रो भुतुक खाने दिन पनि हो, घर घरमा हाम्रो पूजाहरू गर्नुपर्ने भुतुक खाने दिन भएको हुनाले यहाँ धेरै समय अमल गरेर म बस्न चाहन्न। म पुनः एकपटक साम्दे शेर्पा जो एउटा चाहिँ छोटो समयमा उहाँले चाहिँ राष्ट्रिय स्तरको चाहिँ एउटा प्रतिभा प्रस्तुत गरेर जानुभयो, त्यो अत्यन्त सराहनीय छ। मानिस अघि पनि कुरा आयो, मानिस जन्मेर मर्छ, खाली जन्मिने हो र खाली जाने हो। तर जब जन्मेर मान्छेले अगाडि बढ्ने क्रममा समाजबाट पाएको सम्मानहरूलाई चाहिँ एउटा समाजमा के कुरा दिन सकिन्छ भन्ने कुरामा जोड गर्नुपर्छ। त्यो तपाईँ हामी सबै तमाम नेपालीहरूले मानवको हिसाबले हामीले चाहिँ त्यो अगाडि बढ्नुपर्छ। समाजबाट लिइसकेपछि समाजलाई केही दिन जान्नुपर्छ र त्यो भयो भने नै समाज अगाडि बढ्छ र मानव सभ्यता अगाडि बढ्छ भन्ने कुरो म पुनः एकपटक स्मरण गराउँदै यहाँहरूसँग बिदा लिनुभन्दा अगाडि म पुनः एकपटक साम्दे शेर्पाको आत्माको चिर शान्तिको कामना गर्दै यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।
सभापति हिमालयन संस्कृति केन्द्रका अध्यक्ष लाक्पा शेर्पाज्यू, हाम्रो आदरणीय इतिहासविद प्रमुख अतिथि सत्यमोहन जोशीजी, यादव खरेल दाई, आज पुरस्कृत हुने राष्ट्रका यी रत्न हाम्रा कलाकार मित्रहरू, आदरणीय धर्मगुरु लुम्बिनी विकास कोषको पूर्व उपाध्यक्ष कर्म साङ्गुजी, हाम्रा सभासदजीहरू, शेर्पा सङ्घको अध्यक्ष लगायतका यहाँ सम्पूर्ण कलाकारहरूमा म आङ छिरिङ लामाको तर्फबाट ग्याल्पो लोसरको उपलक्ष्यमा हार्दिक हार्दिक अभिवादन टाँसिधले। त आज मलाई धेरै खुसी लागेको छ। हिमालयन संस्कृति केन्द्रले धेरै राम्रो कार्यक्रमहरू विभिन्न समयमा राख्दै आएको छ। यो जुन साम्दे शेर्पा स्मृतिको बारेमा कोष स्थापना गर्नमा हिमालयन संस्कृति केन्द्रले राम्रो भूमिका निर्वाह गर्यो। यसको लागि म तपाईँहरूलाई प्रत्येक यस केन्द्रका सम्पूर्ण कमिटीलाई म धन्यवाद दिन चाहन्छु। र पुरस्कार वितरण समितिमा हाम्रो यादवजी जस्ता महत्त्वपूर्ण व्यक्तित्व राखेर एउटा निर्विवाद हिसाबले निर्णय गर्नुभयो। यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। म बढी बोल्ने पक्षमा छुइनँ। यो हाम्रो ग्याल्पो लोसरको अवसरमा विभिन्न ठाउँमा विभिन्न कार्यक्रम भएको हुनाले पनि म अलिक छिटो जाने थिएँ, तैपनि म यहाँहरू मुख्य मुख्य व्यक्तित्वहरू राष्ट्रका कला क्षेत्रमा योगदान पुर्याएको महान व्यक्तित्वहरू भएको नाताले मैले यो समयलाई खेर फाल्न चाहिनँ। मैले के फिल गरेँ भने फुलको आँखामा फुलै संसार भनेर अनित श्रेष्ठले गाएको गीत मलाई याद आउँछ। कार्यक्रम पनि राम्रो, सम्मान पनि राम्रै हिसाबले भएको मैले महसुस गरेँ। साम्दे शेर्पाको रातमा भन्नुपर्दा साम्देजीको आमा यहीँ हुनुहुन्छ। साम्देजीको बुवा र म धेरै वर्ष सँगै बसेको थिएँ। साम्देबाट उसको बुवाले धेरै ठुलो आश पनि गरेको थियो। धनगढीमा ठेक्का गर्दाखेरि हामी सँगै थियौँ। एक वर्ष एउटै कोठामा साम्देको बुवा र म बसेका थियौँ। त्यो बेला साम्दे काठमाडौँको बोर्डिङमा पढ्थ्यो, पछि अस्कलमा पढ्यो। पछि एउटा कार्यक्रममा प्रमुख अतिथि म थिएँ। त्यसमा एउटा स्यार्पिनी त्यो मञ्चमा यति राम्रो नाच्यो, मेरो जहानहरू भयो, हामी धेरै मान्छेले यो कुन आइमे हो स्यार्पिनी, हामी शेर्पा भेष लाएर यस्तो राम्रो नाच्यो भनेर चकित भयो। भरे फाट्टा फर्किँदाखेरि साम्दे शेर्पा रहेछ, छक्कै पऱ्यो। त्यसपछि साम्देको धेरै प्रोग्रामहरूमा म साह्रै मलाई पनि के भने साम्देको त्यो कला देखेर शेर्पा जातिमा अरू वर्गमा हुनु स्वाभाविकै थियो। हास्य कलाकारहरू विभिन्न विधामा उहाँहरू आउनुभएको छ, जस्तो मनोज गजरेलजी भन्नुभयो, त्यसपछि मदन कृष्ण हरिवंशजीहरू हुनुहुन्छ, विभिन्न महिलाहरू पनि शक्ति। तर शेर्पामा अरूलाई हँसाउनु खुबी भनेको यो चानचुने खुबी थिएन। शेर्पाहरू ठेक्कापट्टा गर्ने, ट्रेकिङ पेसामा जाने, सगरमाथा पासाङ लोमुले चढ्ने, तेन्जिङ शेर्पाले चढ्ने, त्यो पेसामा शेर्पाहरू विश्व कीर्तिमानधारी छन्, दुई मत छैन। तर हास्य क्षेत्रमा शेर्पाहरू हुन्छ भन्ने कुरामा मलाई विश्वासै थिएन। जब साम्दे शेर्पाले विभिन्न ठाउँमा कार्यक्रम हेरेँ, मुटु फुट्ला जस्तो गरेर हाँस्नु पर्ने हुन्थ्यो। भगवान्ले दिएछ तँलाई भनेर मैले उसलाई धेरै ठाउँमा भनेँ। एक समय यस्तो समय आयो जीवनमा, उसलाई अब के पीडा भयो के कारण भयो थाहा भएन। साम्देको काका वाङछेजी, ऊ सभासदै थियो त्यो बेला, मलाई हजुरले एकचोटि सम्झाउनु पुऱ्याइन्छ कि भनेपछि म गएँ साम्देजीको घर, अहिले जोरपाटीमा। करिब करिब चिया पनि खाएँ, खाजा पनि खाएँ। 3 घन्टा मैले साम्देलाई सम्झाएँ, तिम्रो राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमा तिमी हँसाउन सक्ने तिमीसँग त्यो खुबी छ। यो शेर्पाको लागि यो त के भन्छ चमत्कारै हो। तिमीलाई एउटा भगवान्ले यो शक्ति दिएको छ, तर तिमीले किन यो के भन्दाखेरि कुलतमा लाग्यौ, जाँडाक्सीमा किन लाग्यौ, जसले गर्दा तिमी दिन पर दिन जुन कुरो सिक्नुपर्ने थियो, जुन प्रतिभालाई तिमीले राष्ट्रिय हिसाबमा अन्तर्राष्ट्रिय हिसाबमा बढाउनु पर्थ्यो, किन बढाएन भन्ने कुरामा छलफल हुँदै जाँदा उनको अनुहारले के देखाउँछ भने मेरो कुरालाई त्यति सिरियसली उसले वास्तै गरेन। तर मुखले के भन्थ्यो भने हजुर म आजको दिनबाट जाँडाक्सी भनेको हेर्दै हेर्दैन भनेर उसले भन्यो। 3 घन्टा मैले सम्झाएँ। मेरो एउटै स्वार्थ के थियो भने यो मान्छे, यसको प्रतिभा यो मुलुकले अझै 5-7 वर्ष, अझै 10-15 वर्ष यसले यो प्रतिभाबाट मुलुकको जनतावासीमा पुग्न सक्यो भने यो महान कलाकार हुन्थ्यो भन्ने मलाई ठुलो एउटा कहाँ कहाँ त्यो लागिरहेको थियो। मैले यतिसम्म कि तिमीलाई चाहिने कुरो के, तिमीलाई आवश्यक के, तिमीलाई भयो के, त्यसमा मबाट के सहयोग हुन सक्छ, हामी शेर्पाहरू के सहयोग गर्न सक्छौँ तिम्रो लागि, तयारी छौँ भनेर मैले 3 घन्टासम्म सम्झाउँदाखेरि पनि आखिरमा उसले प्रत्येक शब्दमा आजदेखि म तपाईँले भनेको कुरामा लागेँ, म अबदेखि यो कुलतमा लागेन, जाँडाक्सी मैले आजबाट छोडेँ, अब म विभिन्न ट्रेनिङ लिएर विभिन्न प्रोग्राम गरेर बढी हँसाएर नेपाली जनताको मानस पटलमा बस्छु भनेर साम्देले बाचा गर्यो। तर त्यो कुरो भोलिबाट नै साम्देले मैले सोद्धाखेरि फेरि खाना सुरु गर्यो भनेपछि म निराश भएँ। त्यसपछि करिब करिब उहाँको प्रत्येक क्रियाकलापमा त्यसपछि नेगेटिभ कुराहरू आउनु थाल्यो, स्वास्थ्यले पनि साथ दिएन। आखिरमा अमेरिकाबाट इन्डिया आउँदाखेरि साम्देजी यसरी एउटा प्रतिभालाई सम्झिनु मलाई के लाग्छ भने आज यहाँ कलाकारहरू, राष्ट्रिय स्तरको महत्त्वपूर्ण कलाकारहरू, इभन सत्यमोहनजी इतिहासविद आएर साम्देको मान्छे मर्छ तर मान्छेको स्मृति हेर्दाखेरि ऊ अहिले होइन कि अब साम्दे सयौँ वर्ष मर्दैन भन्ने मलाई लागिरहेको छ। साम्दे भन्दा शेर्पामा राजा महेन्द्रको पालामा काम गर्ने शेर्पाहरू छन्। वीरेन्द्रलाई काखमा लिएर मेची महाकाली आङबाहरू घुमे, त्यो शेर्पाको स्मृति कोष स्थापना भएको मलाई थाहा छैन। तर कलाकार भन्ने कुरो यस्तो रहेछ, त्यसको स्मृति आज राज्यले र समयले के भन्दाखेरि यो यति पछाडि पनि साम्दे शेर्पाको स्मृति कोष खडा भएर साम्देको स्मृतिको लागि यस्तो कार्यक्रम, वार्षिक कार्यक्रम हुँदो रहेछ भन्दाखेरि मलाई के एउटा गिल्टी फिल भइरहेछ भने यो देशको करिब करिब यो 50-60 वर्षको अन्तरालमा नेताहरूले यो देशलाई बिगार्ने भन्दा अरू केही पनि गरेन, तर कलाकारहरूले यो देशलाई खुसी पारे। चाहे तपाईँ यहीँ बस्नुभएको कलाकार हेरौँ, उहाँले यो देशको विभिन्न विकृतिहरूलाई बिर्सेर उहाँहरूको यो एउटा कार्यक्रम हेर्दाखेरि नेपाली जनता अझै पनि ताली बजाउँछन्, अझै मुहारमा उज्यालो मुस्कुराउँछन्। अस्ति एउटा पेपरमा योभन्दा 3 दिन अगाडि कान्तिपुरमा मैले देखेको छु, नेता चाहिँ कलाकार जस्ता, कलाकार चाहिँ नेता जस्ता भनेर एउटा पृष्ठभूमिमै राखेको थियो। भनेको अर्थ के थियो भने कलाकारहरू यो अहिले भूकम्पबाट पीडित भएको घर घरमा पुगेर गरिब जनताको दैलो दैलोमा पुगेर राहत बाँडिराखेका छन्। नेता भाषणले ग्यास पुऱ्याइदिने, दैलो दैलोमा उ पुऱ्याइदिने भन्दा भाषणभन्दा केही कामै गरेन भनेर उसले त्यो के भन्दाखेरि नेता चाहिँ कलाकार, कलाकार चाहिँ नेता। अघि हाम्रो बहिनी निमीले शेर्पा सङ्घको महिला अध्यक्षले भन्यो यी कलाकारहरू यो मुलुकको प्रधानमन्त्री हुनुपर्ने, मन्त्री हुनुपर्ने, अनि मात्रै यो देश बन्थ्यो, यी नेताले त खतम पारे भन्यो नि त उसले पनि। त्यसैले आज साम्देको जुन स्मृतिमा यस्ता यस्ता दिग्गजहरू, दिग्गज व्यक्तित्वहरू भेला भएर हामीले स्मृति कार्यक्रमलाई राम्रो मान्न पायौँ र शेर्पा हिमालयन शेर्पा संस्कृति कार्यक्रमले पनि बहुत राम्रा कार्यक्रमहरू समय समयमा राखेको पाएको छु भाइहरूले। यसको लागि तपाईँहरूलाई फेरि पनि म अन्तिममा धन्यवाद दिन्छु। यहाँ आउनुहुने हाम्रा इतिहासविद, यत्रो पाका व्यक्तित्व जसले नेपालको इतिहासलाई एउटा उज्यालो पाटोमा डोराएको छ, त्यस्तो व्यक्ति आएर आज साम्दे शेर्पाको स्मृतिलाई अझ प्रमुख अतिथि दिएर एउटा यत्रो समय उहाँले खर्चेर हाम्रो शेर्पाहरूलाई जुन उत्साह र उमङ्ग दिनुभयो, तपाईँहरू यहाँ आएर यसको लागि तपाईँहरू सबैलाई फेरि धन्यवाद दिँदै यो ग्याल्बो लोसरको उपलक्ष्यमा यहाँहरू सबैको सुस्वास्थ्य र दीर्घायुको कामना राख्दै बिदा लिन चाहन्छु। नमस्ते, टासी दले।